यो मुलुकको हरेक एक्टिभिटिजहरूलाई पत्रकारहरूको ठुलो रोल छ। अब हामी त के छ भने सामाजिक चेतना नै हाम्रो के छ नेगेटिजममा गएको छ। राजनीति गर्नेहरूले पनि सुरुमै सिकाए नकारात्मक बोल्नका लागि, सामाजिक क्षेत्रमा पनि नकारात्मक बोल्न सिकाए, पत्रकारहरूलाई पनि नकारात्मक बोल्न सिकाइयो। नकारात्मक बोलेपछि राम्रो हुन्छ भन्ने एउटा मान्यता, विरोध गरेपछि राम्रो हुन्छ भन्ने मान्यतामा रह्यो। तर अहिले आएर के छ भने यो हामीले परिवर्तन भइराखेको छ। अब यही हामीले दुई किसिमबाट तपाईँहरूले समाचार लेख्न सक्नुहुन्छ। यो आधा बोतल, आधा खाली बोतल पानी र आधा भरी बोतल पानी छ भनेर लेख्न सक्नुहुन्छ। यसमा आधा खाली ग्लास पानी र आधा भरी ग्लास पानी। म जाँदाखेरि फलानु घरमा आधा खाली ग्लास पानी दियो भनेर तपाईँले त्यसलाई नेगेटिभ तरिकाले समाचार लेख्न सक्नुहुन्छ। अब पानी नहुँदा नहुँदै पनि आधा भरिदियो मलाई भनेर तपाईँले पोजिटिभ हिसाबले लेख्न पनि सक्नुहुन्छ। तर दुइटै सत्य हो, यो दुइटै कुरा सत्य हो। त्यसकारण हामी के छ भने हाम्रो जीवनमा हामीले अब कसरी अगाडि जाने। हिजो के थियो भने यहाँको शासन व्यवस्थाका विरुद्धमा यहाँका पत्रकारहरू, यहाँका शिक्षकहरू, यहाँका विद्यार्थीहरूलाई हामीले सबै यो सत्ताको विरुद्धमा बोल्नुपर्छ भन्ने कुराहरू हामीले सिकाए। तर मलाई के याद छ भने बीपी कोइरालाले भन्नुहुन्थ्यो, मेरा कमजोरीको बारेमा तपाईँहरूले लेख्नुहोस् है भनेर पत्रकारहरूलाई बोलाएर चिया खुवाएर उहाँले सिकाउनु भयो। त्यस्तो राजनेताहरू, त्यस्तो भन्ने राजनेताहरू नेपालमा जन्मेको र त्यो विचार दिएको हामीले पाउन्नौँ। अब उहाँहरूसित त धेरै राजनेताहरूसित बसेर मुलुकका सञ्चालनका क्रममा के कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय पोलिसीका क्षेत्रमा निभाउनु पर्ने भूमिकाहरू उहाँहरूले निभाइसकेको व्यक्तिहरू हो। र त्यसकारण हामी सबैले अब आज सल्लाहकार छवि पाण्डेजीले पनि अत्यन्त महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। यो पेसामा लाग्दाखेरि तपाईँहरूले अहिलेदेखि नै मेरो जीवन यो पेसामा चल्छ कि चल्दैन भन्ने हिसाबले तपाईँहरू लाग्नुहोला भनेर भाइ बहिनीहरूलाई यहाँ पहिले नै अहिले नै, किनकि यो पेसा अत्यन्त कठिन छ, काँडा भएको बाटोमा हिँड्नुपर्ने छ, जोखिम पनि छ। अहिले खोज पत्रकारिताका कुरा छ। एउटा समाचार लेखे बापत रातभरि सुत्न नसक्ने अवस्था पनि सिर्जना हुनसक्छ, किडन्यापिङ पनि हुनसक्छ, मृत्यु पनि हुनसक्छ। पत्रकारितामा त विभिन्न किसिमका जोखिमहरूका कुराहरू पनि छन्। यो दुनियाँमा समाचार लेखे बापत सयौँ पत्रकारहरू मर्या इतिहास पनि छ। त्यसकारण यो कुराहरू हामीले अत्यन्त गम्भीरताका साथ लिनुपर्दछ। सैनमैना नगरपालिकाले पत्रकारको सम्मानका लागि यो कार्यक्रम राखेको हो। तपाईँहरूले एउटा क्षमता वृद्धि गर्नुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस्। तपाईँहरूले गरेका कुराहरू पत्याउँछ। हामीले भनेको अहिले के छ भने अहिले राजनीति गर्ने मान्छेले भनेको कुरा पत्याउँदैन, किन यिनीहरूले झुटै बोल्छ भन्ने किसिमको छ कि। तर यो कुरा पनि के छ भने झुट बोल्ने कुरा होइन, सपना देख्ने कुरा हो। मैले हिजो पनि भनेको थिएँ, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन। सपना देख्ने कुरा हो। हामीले गर्न नसक्ने कुरा पनि गर्छौँ भनेर किन भन्छौँ भने भोलि गर्न पनि सकिन्छ भन्ने कुरा हो। मेरो चुनावको बेलामा मैले बोलेका कुराहरू अहिले आइरहेछ कि बिजुली बस चलाउने भनेर धेरै आइरहेको हुन्छ, तपाईँहरूले पनि लाइक कमेन्टहरू गरिराख्नुहुन्छ। त्यो सपना देखायो हो नि त, मैले बिजुली बस चलाउने भनेर सपना देखाएको हो। मैले सपना देखेको कारण बाटोमा चलिरहेको नि त बिजुली बसहरू। त्यो त एउटा पोजिटिभ पक्ष हो नि। यो इलेक्ट्रिक भेहिकलको बारेमा हामी सबैले चाहना नगरेको भए किन चल्थ्यो होला नि त। हामीले यो खराब छ, खराब छ, इलेक्ट्रिक भेहिकल खराब छ, यसले दुर्घटना बेसी गर्छ, यसले सुरक्षित छैन भनेर भन्दै गरेको भए त पेट्रोल डिजल इन्जिनहरू चल्थ्यो नि त। हामी सबैले बिजुली बस राम्रो छ भनेर त बिजुली बस चलायो हो नि त। त्यसकारण हिजोको एउटा राजनीतिक दलको सुझाव लिने क्रममा पनि धेरै प्रश्नहरू उठेका थिए यसको बारेमा। त्यसकारण यो धन्दा नमान्नुहोस्। यो मैले भनेकै कुरा हो, मैले देखेको सपनै हो। मैले हस्पिटल बनाउँछु भने हस्पिटल बनाउन सकियो नि त, रिङ रोड पुरा गर्छु भने रिङ रोड पुरा गर्न सकियो त, बिजुली बस चलाउँछु भनेको अहिलेको यो अवस्थामा सकिएन। अब बिजुली बस चलाउने कि अब स्कुलको साना नानीहरूलाई बस्ने डेस्क बेन्च तयार गर्ने, ब्ल्याकबोर्ड बनाउने, कार्पेट बिछाइदिने, किताब किनिदिने, छात्रवृत्ति दिने, त्यो गर्ने, त्यो त प्रायोरिटी बेसिसमा आउँदो रहेछ हरेक कुराहरू। पत्र बनाउने बेलामा त काङ्ग्रेसले मैले मात्रै बनाएँ नि त त्यो। अहिले नगरपालिका चलाउँदा त सबैले मिलेर चलाउनु पर्छ, त्यो मेरो मात्रै प्रायोरिटीलाई त म्याच गर्दैन, त्यो कुरामा म्याच गर्ने कुरा हो। त्यस कारण यो यसका बारेमा धेरै मान्छेले अहिले पनि कुराहरू गरिरहेको, मैले गरेका राम्रा कामको बारेमा चाहिँ लेख्दैन, अब गर्न नसकेका कुराहरू लेखिरहेको हुन्छ, प्याट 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 लेखिरहेको हुन्छ। मलाई पनि मजा आउँछ, कहिले मैले कमेन्ट समेन्ट केही गर्दिनँ, हेर्छु कि मैले के भनेको छु भने मेरो फोटो पनि देखाइरहेको हुन्छ। अहिले अस्ति त त्यो बिजुली गाडीमा चढेरै एकदम ड्राइभर बनाएरै राखिदिएको एआईको, अनि यो पनि हुँदो रहेछ। कहिले कहिले प्रधानमन्त्री बनाएर मन्त्री बनाएर आइदिने हो कि त्यो पनि मलाई एकदमै लाग्यो। त्यस कारण तपाईँहरूले के छ भने तथ्यपरक कुराहरू लेख्नु, तथ्यपरक कुराहरू लेख्दाखेरि कसैलाई पनि यो अप्ठ्यारो पर्दैन। त्यसकारण हामी के छ भने सत्य र तथ्यलाई नै मान्ने हो, आधारलाई नै मान्ने हो। अहिले के छ भने पत्रकारले लेख्यो भने केही हुन्न, पत्रकारलाई पनि त मुद्दा लाग्छ, पत्रकार महासङ्घ छ, यो छात्र सङ्गठनहरू छ, यसको आचार संहिता छ, हरेक कुराहरू छ, गलत गऱ्यो भने कारवाही हुन्छ, हरेक कुराहरू छ। अब हामी त एउटा लेख्यो भने त्यसैप्रति एकदम त्यो झगडा गर्नुपट्टि लाग्छ। किन झगडा गर्नु? झगडा गर्नुपर्ने जरुरी छैन। कसैको मानमर्दन भएको छ भने त सम्बन्धित निकायमा जान सक्छ त, कसैले कानुन मिच्याएको छ भने त्यो सम्बन्धित निकायमा कारवाही हुनसक्छ। तपाईँहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ, किनकि कानुन राज्य भनेर हामी फलाकिराखेकै छौँ, होइन र? त्यसकारण यो कुराहरू हामी अत्यन्त गम्भीरताका साथ लिनुपर्दछ। अझै हामी।